सबैलाई नमस्कार छ। मेरो अर्को भिडियोमा तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज मैले फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। यो के भन्छ पोर्कको यो बङ्गुरको मासु, यसलाई चाहिँ हामीले मजाले सेकेर चाहिँ आज मैले सेकेर चाहिँ यसको मुकबाङ भिडियो बनाउँदैछु। तपाईहरुले मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला है, मैले कसरी बनाउँछु हाम्रो यो नेपाली स्टाइलमा। मजाले यहाँ पहिला यसलाई सेकुवा बनाएर त्यसपछि यसलाई भुटेर खानेछु है त। ल साथीहरू, तिजको मासु एकदमै बढी भएर चाहिँ बाँकी रहेको थियो। अब यसलाई चाहिँ धेरै दिन राख्दा पनि अब यो बिग्रिन्छ, त्यही भएर यसलाई पनि हामीले चाहिँ अब यहाँ सेकेर, यहाँ आगोमा सेकेर यसको सेकुवा बनाएर खानेछौँ। तपाईँहरूले हेर्दै गर्नुहोला। यो चाहिँ सुकुटी बनाउने, यो सुकुटी के भन्छ बनाउने कुरा हो यो। यसलाई यहाँ राख्दैछु। त्यसपछि हामीले यो तार जाली राख्नुपर्छ। यो चाहिँ सुकुटी बनाउने जाली हो। यसरी यस्तो गरेपछि गाइस, ल पानी पो पर्न लागेको छ त। यस्तो भएपछि साथीहरू, अब हामी यो आगोमाथि चाहिँ त्यो पोर्क मासु राख्नेछौँ। यसरी यसरी मजाले पाकेको छ है, मैले यसरी पोलेको छु। यसलाई चाहिँ हल्का फेरि पोलेर अनि पकाउने हो। यहाँ मैले सबै मरमसलाहरू रेडी गरेर राखेको छु। त्यसपछि थोरै मरमसला लगाएर हल्का कुक गरेर अनि खाने हो। तपाईँहरूलाई कसलाई मिठो लाग्छ यसरी पोलेको मासु है? बङ्गुरको त एकदम टेस्टी हुन्छ है। यो सुँगुर बुङ्गुरको त पोर्क त पोलेको त एकदम मिठो हुन्छ साथीहरू। पुरा पोर्क बेली होइन, त्यसपछि त्यसको फलमासुहरू पनि मैले यहाँ सेकेको छु। ल है गाइस, यस्तो भएको छ है, एकदमै रातो रातो, एकदमै रातो छ है, एकदमै दामी। ल हेर्नुहोस् त, यस्तो दामी भएको छ, झन्डै खसेको। हेर्नुहोस् है, दामी भएको छ। यस्तो रातो रातो गरेर मजाले सेकेर यसरी खानु पर्दछ है। तपाईँहरूलाई नि मिठो लाग्छ भने यसरी पोलेर खानु साथीहरू। गाइस हेर्नुहोस् है, यस्तो राम्रो भएको छ। ल हेर्नुहोस् है, यसलाई चाहिँ धेरै पकाउनु पर्दैन साथीहरू, किनभने यो अलरेडी मैले बोइल गरेर राखेको थिएँ र बोइल गरेपछि फेरि मैले यसलाई सेकेँ र अहिले चाहिँ हल्का पकाउने मात्रै हो। यो मरमसला लाग्ने गरेर, नुन मरमसला टमाटर लाग्ने गरेर हल्का त्यस्तै 15 to 20 minutes जति भनौँ न, त्यति धेरै 20 मिनट्स पनि लाग्दैन होला। जे होस् 15 मिनटसम्म चाहिँ यसलाई म पकाउने छु। पकाउनु चाहिँ पर्छ, किनकि अब हुन त मैले यसलाई बोइल गरिसकेँ हो क्या, तैपनि अब ज्वारामा फाइनली गाइस, फाइनली हाम्रो आजको पोर्क रेडी भइसकेको छ। अब म यसलाई सर्भ गरेर खानेछु साथीहरू। नमस्ते एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को मुकबाङ भिडियोमा। मैले हजुरहरूलाई आज देखाइसकेँ, मसँग रहेको छ पोर्क। त्यो पनि पुरा मैले के भन्छ सेकेर होइन, सेकुवा बनाएर फेरि त्यसलाई मैले पकाएको छु। एकदमै मिठो हुनेछ, एकदम बेस्ट हुनेछ। आजको मेरो खाना हेर्दै गर्नु है त। र मसँग अरू केही पनि छैन, यहाँ रहेको छ पानी, फ्रिजमा राखेको किन्लेको पानी। ल, आगोमा बसेर बनाउँदाखेरि साथीहरू एकदम पसिना पसिना भयो। अब म सुरु गर्नेछु। यहाँ मसँग रहेको छ खाना, एकदमै लोकल चामल है, यो चाहिँ चामल लोकल चामल हो। अनि त्यसपछि यो हो न्युरोको सब्जी। र यहाँ त तपाईँहरूले देखिसक्नुभयो होला पोर्क होइन, पोर्क बेली, अरू पनि छ पोर्कको। ए अनि मसँग रहेको छ दुईवटा डल्ले खुर्सानी, देख्न सक्नुहुन्छ तपाईँहरूले, दुईवटा डल्ले खुर्सानी है त। यो डल्लेलाई यता राखौँ है। ल अब ढिला नगरिकन म खानालाई सुरु गर्छु। तपाईँहरू पनि इन्जोय गर्नुहोला म सँगसँगै। तिजमा चाहिँ एकदमै धेरै खाइयो साथीहरू, पाहुना खाँदा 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 है। अनि त्यसपछि यो मासु रहेको थियो कि खाना पनि नभ्याएको, त्यसैले चाहिँ आज चाहिँ मैले यो मजाले बनाएर खाँदैछु। ल फर्स्ट बाइट खाएँ ल। मिठो भयो रहेछ। पोर्क बेली है। एकदमै टेस्टी छ, पोलेको बास्ना आएको छ नि त, एकदम मिठो भएको। आज चाहिँ मैले सक्छु है साथीहरू, यो पोर्क चाहिँ सदा जस्तो मैले चाहिँ राख्ने छैन, आज मैले सक्छु, किनकि आज त मजाले पोलेर बनाएको छ नि त। यसरी पोलेर बनाएको चाहिँ जति भए पनि खान सकिन्छ साथीहरू।
मग बास्ना आएको छ। आहा, एकदम मिठो साथीहरू। पुरै मासुको पिसहरू मात्र रहेछ, बोसो पनि खाइदिउँ। वाउ वाउ छ वाउ। आज त मैले यो हड्डीसँग भएको मासु पनि पोलिदिएको थिएँ, सबै पोलिदिएको साथीहरू, एकदम मिठो हुन्छ। बासना यसको एकदम हरहर आउँछ, पोलेको मिठो मिठो बासना। न्युरोको तरकारी एकदम बेस्ट हो साथी मेरो, एकदम मिठो लाग्छ। न्युरो पनि यो पोर्कसँग मिसाएर खाँदा पकाउँदा एकदम काइदा हुन्छ है। अब सब फल मासु मात्र रहेछ साथीहरू। पोर्कको त साथीहरू मासुभन्दा बोसो हो क्या, एकदम मिठो हुन्छ। मासु त चपाउँदा चपाउँदा ठिकै, तर मिठो हुन्छ, मासु नै मिठो हुन्छ। तर बोसो भएको बेली पार्ट हुन्छ नि होइन, 3 पिस भएको एकदम काइदा हुन्छ। मेरो चाहिँ पोर्क फेभरेट हो, हाम्रो फ्यामिलीमा सबैलाई मनपर्छ पोर्क। यताउति चाडबाडमा चल्ने नै पोर्क नै हो साथीहरू, प्रायः जसो हामी पोर्क नै खान्छौँ, पोर्क नै मिठो लाग्छ त्यही भएर।
आजलाई सकियो साथीहरू, मैले सबै सकाइदिएँ। यो सबै हड्डीहरू हो। सकेँ अब यो सबै सकेँ। अब यो एउटा पिस हो, सकिसकेँ। एउटा डल्ले खुर्सानी हो। आजलाई यति नै है। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नु है यदि नयाँ हुनुहुन्छ भनेदेखि। ल फेरि अर्को नयाँ मुकबाङ अथवा केही इन्फर्मेटिभ भिडियोहरू या फिर भ्लग नै लिएर आउनेछु साथीहरू। अब चाहिँ म यसलाई चाहिँ यो खाने भिडियोलाई चाहिँ अब म सेड्युल बनाउँदैछु। मुकबाङ भिडियोलाई चाहिँ कुनै एउटा फिक्स्ड डे चाहिँ मैले हजुरहरूलाई चाहिँ अनाउन्स गर्नेछु। त्यो दिन चाहिँ मैले मुकबाङ भिडियोहरू मात्रै हाल्नेछु भने अरू दिनमा जस्तो प्रायः जस्तो स्याटरडे या फिर अरू दिनहरूमा चाहिँ तपाईँहरूलाई के भन्छ भ्लगहरू लिएर आउनेछु। त्यसैले मलाई साथ दिनुहोला, माया गर्नुहोला भन्दै आजलाई बिदा चाहेँ। बाई।